साथीहरू, यतिखेरको अवस्थामा म जाँदै थिएँ रुकुमको तगसेरादेखि हुकाम दिम्बर गैराको तातो पानीसम्मको यात्रा मैले तय गर्दै थिएँ। साथीहरू, बाटोमा एकदमै रमाइलो खालका पहाडहरू भेट्यो, सुन्दर, एकदमै सफा, एकदमै मनमोहक दृश्यहरू कैद गरेको छु साथीहरू यो चाहिँ। र बाँकी भिडियो चाहिँ अन्त्यसम्म हेर्दै गर्नुहोला साथीहरू, के हुन्छ तातो पानीमा। Okay, let's see guys. अहिले चाहिँ म साथीहरू ठ्याक्कै डिम्बर गैरा भन्ने ठाउँमा झरेँ। यहाँबाट म हिँडेर जाँदैछु, किनभने यहाँदेखि तल गाडी नलाग्ने रहेछ, त्यही भएर म हिँडेर जाँदैछु। लगभग आधी घन्टा हिँड्नुपर्छ भन्दैछ। अब म चाहिँ आधी घन्टा जति चाहिँ पैदल यात्रा है गर्नुपर्ने स्थिति छ होइन। एकदम राम्रो गाउँ रहेछ, कुन गाउँ होला नाम थाहा भएन, सोध्नुपर्छ यो। अनि यतातिर पुरै गाडीको रोड खनेर ढोजा ढोजा पारिसक्यो। कुकुरले टोक्छ र?
टोक्दैन टोक्दैन टोक्दैन, आउनुहोस्, केही गर्दैन।
टोक्दैन? यो तल टाटो पानी जाने कता? यही बाटो हो?
त्यही बाटो हो,
यही बाटो हो।
यहाँबाट कता?
ऊ त्यहाँबाट यता नजानु होला,
यता
यो
त्यता
यतै जाने होइन? त्यहाँ होटेल छ कि छैन आजभोलि?
छ
होटेल छ नि?
होटेल छ, यो होटेल
कतिवटा छ? कतिवटा छ होटेल?
एउटै छ।
एउटा मात्रै हो।
एउटा मात्र हो।
कहाँदेखि आउनुभयो?
कता हो रनमा? ऊ त पारी, त्योभन्दा पारी होइन?
त्यो बाटोले धाएको छ, त्यसको उतापट्टि रनमा।
कहाँ उहीँ माथि?
हजुर,
ओहो, हुकाम कता?
हुगाम यता भित्र पर्छ।
यतातिर नि।
हजुर, यो जुन रोड गयो।
मैकोट भारबाजा घरमा बिचमा।
हजुर।
त्यहाँ दाईहरूले चाहिँ बाटो सिकाइदिनु भएको थियो मलाई, म त्यही बाटो चाहिँ समातेर जानेछु साथीहरू। या म चाहिँ अहिले आइपुग्नै लागिसकेँ होइन। अब चाहिँ ऊ त्यहाँनिर रहेछ है टाटो पानी, त्यहाँ रहेछ, हल्का देखिरहेको छ, त्यहाँ रहेछ। एउटा रोड यता खाबाङ कि के भन्ने ठाउँमा जाँदो रहेछ। यो चाहिँ यता पारी अर्गला के भन्ने गाउँ रहेछ यहाँ। यो मेरो झोला यहाँ फालेछु होइन, यत्रो सानो झोलाले नि जिता माथिबाट आएको, पसिनै पसिना भयो। उफ, आया गाह्रो छ, ओ गाह्रो छ। म चाहिँ अहिले तातो पानी आइपुगिसकेको छु ठ्याक्कै लाएर। यो चाहिँ यहाँ खोला बगिरहेको छ, यो खोला चाहिँ सानो भेरीमा मिसिन्छ होइन, सानो भेरी खोला भन्ने यसैको जात हो होइन, यही बाटो सानो भेरी भन्छ। यहाँ रहेछ टाटो पानीको माथि होटेल रहेछ, त्यहाँ म गएर होटेलवालासँग सोध्नु पर्यो। यो चाहिँ रहेछ होइन तातो पानी, ट्याक्क लगाएर यहाँ पुरै यसको बाफ निस्किरहेछ। ओहो हो, यस्तो रहेछ। यो चाहिँ के को घर हो थाहा छैन। ए टाटो पानी निस्किरहेछ यहाँ चाहिँ। यो चाहिँ साइड होटेल होला यहाँनिर रहेको छ, तर पनि एकदम आजभोलि मान्छे नआएको कारणले सायद यो बन्द छ कि के हो जस्तो लाग्यो। ओडारको मुनि रहेछ यार, टेन्सन लागिसक्यो हो, फेरि फसार होला यार, यहाँ मान्छे छैन भने त कहाँ सुत्नु एक्लै यार, दिमाग खराब हुने जस्तो स्थिति छ यार। भाँडाहरू त यत्तिकै छोडेर गहन के हो फेरि, मान्छे छैनन्। साथीहरू यहाँनिर चाहिँ एउटा वाटरफल छ, म देखाउन गइरहेको छु। मेरो ब्याकग्राउन्डमा एकदमै ब्युटिफुल दामी झर्ना रहेको छ। आमामाम क्या राम्रो यार, ल स्वात्त झर्दैछ साथीहरू झर्ना, वाह अह यो पुरा यसको बाफ बाफ होइन सास आइरहेछ क्या, झर्नाको पुरा छुइरहेछ मलाई, खतरा रहेछ यार, एकदम ब्युटिफुल यार। ओहो हो, यतातिर खोला फेरि पुरै आकाशे कलरको निलो खोला रहेछ, यस्तो रहेको छ। दामी। ल साथीहरू आज एकदम बेजोग हुने भयो है, किन भनेपछि यहाँको होटेलवाला साहु चाहिँ बन्द गराएको रहेछ। माथि गाउँबाट भन्यो चाहिँ खुल्ला छ खुल्ला छ भन्यो, अनि त्यहाँ एकजना ड्राइभरको नम्बर मागेर, मलाई ल्याएको जुन ड्राइभर थियो त्यसको नम्बर मागेर चाहिँ म त्यो नम्बरमा कल गरेको, यो साउजीको नम्बरै स्विच अफ भन्छ होइन। म एकदम बेजोग भएँ यार। अब कहाँ जानु, यहाँ यस्तो खोला छ तल है, डर लाग्दो। यतातिर केही छैन, पुरै खोलै खोला, कोही छैन यहाँ, सुनसान छ पुरा। अब बर्बाद हुने भयो होइन। अब यही साउको हल्का फुल्का कपडाहरू रहेछ, यहाँ सुत्नु पर्ला यार। हट, यो मेरो पानीको बोतल त्यस्तो छ है। धन्न चाहिँ यहाँ आगो चाहिँ रहेछ होइन, आगो बालेछु मैले यहाँ। अब खतम हुने भयो यार आजको दिन। यता चाहिँ चापी लगाएको रहेछ, यहाँ चाहिँ इम्पोर्टेन्ट केही छ होला। म चाहिँ यो भित्र यो यस्तो लगाएको रहेछ अर्गला, म तोडेर गर्छु भित्र। ल यहाँनिर चाहिँ त्यही साउजीको कपडाहरू यस्तो रहेछ होइन, यहाँ बेड रहेछ, म यहीँ सुत्छु होइन। यतातिर पुरै ओडारको मुनि बनाएको छ यो है, यस्तो ओडार छ यहाँनिर चाहिँ, ओडारमै सटा छ। के गर्नु, ढोका पाइएने भयो यार, तेरि दिमाग खराब हुने भयो आज चाहिँ, यस्तै हुने भयो बाँस। भोलि गाउँतिर निस्किन, गाउँ निस्कौँ भन्दा पनि 1 घन्टा लाग्ने रहेछ गाउँ निस्किन। अघि नै म तल झर्दा चाहिँ 1 घन्टा बढी बढी लागेको थियो। हुन त तल तल पनि गाउँ छ अलिअलि, तर नजाम भएर यतै सुतौँ। मसँग खानेकुरा पनि केही पनि छैन, यति स्याउ मात्रै छ यो। यो स्याउ छ, यहाँ अलिकति पानी छ, त्यो चाहिँ ऊ हो, म हो। खानेकुरा पनि केही पनि छैन आजको रात यत्तिकै अब भोकै बस्ने होइन। अब यहाँ आगो बालेछु, यही ताप्दै बस्दै गर्नु पऱ्यो, के गर्ने, यस्तै छ यार। कहिलेकाहीँ ढोका खाइन्छ है, घुमघामको क्रममा है, यात्राको क्रममा टेन्सन लिनु पर्दैन है। बाहिर पुरा खोला बगेर चाहिँ रात परिसक्यो। Don't worry, be happy always यार। अब यहाँ चाहिँ सामानहरू रहेछ, काठ बनाउने सामानहरू। यस्तरी आगो बाल्दैछु है मैले। यो के हो, यो लाइट हो के हो, बलेछ कि नै यो लाइट? यहाँ लाइट रहेछ। ए ठट्रो भइसक्यो रहेछ यार। अहिले त झन् टावर पनि गइसक्यो यार। अब कहाँ सम्पर्क गर्ने, के गर्ने, बर्बाद भइयो यार जिन्दगी यार। यस्तो छ यार। यहाँ भेडाहरूको खोर रहेछ, भेडाहरू सुते रहेछ यहाँ चाहिँ। यस्तो छ यहाँ। हट, बेजोग भइयो, बेजोग भइयो यार। उफ, म चाहिँ अहिले सुतिरहेको छु यहाँको साउजीको कपडा लगाएर है, यस्तो ओढेर सुतेको छु। त्यो भङ्गै परेको छ, खाली छ, केही पनि छैन त्यहाँ, ढोका सोका छैन। यता चाहिँ यहाँ छ, यहाँ चुकुल लाउनु पर्ने रहेछ, तर केही छैन, लगाएको छैन, चुक्ली पनि छैन। अब त्यत्तिकै छोडिदिन्छु, केही छैन। तर त्यहाँभित्र त्यो दाउराको अर्गला हाल्नु मिल्ने रहेछ, मैले हालेको छैन, छोडिदिएँ, केही छैन। यतातिर ओडार छ पुरै है, ढुङ्गामाथि चिप्टाएको छ। अब आजको रात एकदमै लामो हुनेवाला छ, भर्खर 6:30 भइरहेको छ। म सुतिसकेको छु, किनभने यहाँ टाइम पास गर्ने केही छैन नि, इन्टरनेट छैन, टावरै छैन। अब बाहिर जानुपर्छ, त्यो फोन मात्र लाग्छ, नेटै चल्दैन। यो रात कसरी कटाउने हो आज, एकदम लामो हुनेवाला छ। एकदम एक्लै यहाँ, एक त भोकै बसिया, एक त अब नयाँ ठाउँमा, के हो के हो, यहाँ त बर्बाद हुने भयो। आजको रात कसरी कट्छ हेरौँ। ओके, गुड नाइट यार। जिन्दगीमा कहिलेकाहीँ यस्तो हुँदो रहेछ। ए